कहाँबाट आउँछ यो पोइट मान्छेहरूलाई कहाँबाट आउँछ यो शब्दहरू यार, कहाँबाट म्यान? सिमलको भुवा बनी, ओहो, आँखाका पर्दा, के पर्दा भन्यो अरे?
आकाश बेली।
आकाश बेली हो। गाइस स्याटिस हुनुभयो कि भएन? अझै आउँदैछ। अब यो त सुरुमा हामीलाई के गरेको कि सुरुमा अलिकति अलिकति यो पिन्च मात्रै हानेको, अझै आउँदैछ दामी दामी, मलाई थाहा छ। त्यसैले हल्का त्यो म्युजिकको आवाज पनि अलिकति बढाउ, अलिकति है। ठिक छ, ठिक छ। ओके, सेकेन्ड वानको लागि हामी रेडी भएर बस्छौँ है।
यो पनि छोटो नै छ तर ल भने ल।
ओके,
मन नहो आयो होला कसैमाथि, माफी छ। मन नहो पायो होला अर्कै साथी, माफी छ। लुकाउन सक्थ्यो लाख बहाना पारेर, म पत्याउँथ्यो उसको झुट पनि। मन नहो बरु भनिदियो सिधै केही नढाकी, त्यसैले माफी छ। यति हो।
फेरि फेरि एकचोटि फेरि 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 सुनौँ, फेरि कसले डिस्टर्ब भयो?
हो फेरि
फेरि एकचोटि।
मन नहो आयो होला कसैमाथि, माफी छ। मन नहो पायो होला अर्कै साथी, माफी छ। लुकाउन सक्थ्यो लाख बहाना गरेर, म पत्याउँथ्यो उसको झुट पनि। मन नहो बरु भनिदियो सिधै केही नढाकी, त्यसैले माफी छ।
त्यही त, तिमीले मलाई सिधै भन्न खोजेको कि के हो? गाह्रो छ त, माफी छ ल, thank you.
भनेर बुझ्दा हुन्छ।
माफी छ है।
माफी छ।
लास्ट एकदम खुसी लाग्यो मलाई आज फेरि रिया, साँच्चीकै भन्दाखेरि न पहिला पहिलाको कुराहरू मलाई याद आइरहेको छ। पहिलाको जति बेला हामी लाइभ बस्थ्यौँ, पहिला पहिलाको कुराहरू चाहिँ मलाई एकदम त्यो होइन, पहिलाको कुराहरूले चाहिँ सम्झिरहेको छु म त्यो कुराहरू चाहिँ है। एन्ड त्यही हो, रियाजीलाई पनि एकदम धन्यवाद आइदिनु भयो मैले एक वचन बोल्ने बित्तिकै। एन्ड अरू केही छ अलिकति मुटु छेड्ने खालको हुनु पऱ्यो कि, मुटु छेड्ने।
हामी धेरै लामो समयपछि आइरहेको छौँ। एउटा जुन पहिला एकदमै धेरै सबजनालाई मन परेको थियो त्यो गरौँ आज, अनि त्यसपछि अर्को दिन चाहिँ म अलि राम्रो धेरै प्रिपेयर्ड भएर आउँछु।
ओके,
म के अरे घरमा बस्दिनँ नि त खासै, म अहिले अनि यतिको छुट्टी भएर घर आएको थिएँ, त्यही भएर मैले लेखेको कुराहरू केही सँगै ल्याएको छैन, मलाई याद पनि छैन क्या, त्यही भएर
भइहाल्छ सानो, तिमी टेन्सन नलेऊ न, गर। अब यो पहिलाको चाहिँ एउटा चाहिँ त्यो दामी सुनिदिउँ सबैजना मिलेर है। त्यो चाहिँ यसको वर्ड्सहरू
ल पहिलाको सबलाई मन परेको एउटा सुनौँ अनि त्यसपछि हस् ल।
ल।
यदि यो दुनियाँ एउटा पछ्यौरा हो भने तिमी र म परको दुई फेरमा बाँधिएका छौँ। समयले गुलेली चलाउँदा हामी टाढिएका हौँ। तिमी घर काँधमा बोकेर हिँडेको मान्छे, मलाई साथमा बोकेर हिँड्न सजिलो छैन, बुझ्छु म। त्यसैले आऊ आऊ न साटम काँध बरु, या फेरि साटम कामहरू, रङ्गाइदेऊ मलाई रातोले अनि साटम नामहरू। सानो घर एउटै खाट, मिलेर खोलौँला प्रेमका खामहरू। मिलेर खोलौँला प्रेमका खामहरू। तिमी रिसाउ म फकाउँछु, तर झगडामा लगाम पूर्ण विरामहरू। त्यो साँघुरो गल्लीको कुनामा पाउने पानीपुरीलाई जीवन बनाइदेऊ न, मिल्दैन भने याद र पर्खाइले पनि जीवन सजाइदिउँला। एउटा कुरा भन्छु मान्छौ, जसरी हुन्छ यति लामो दूरी कटाइदेऊ न, यो शून्यतालाई पोको पारी धुरी कटाइदेऊ न। त्यसो त कुरा भइ नै रहन्छ हाम्रो, तर मिल्छ भने तिम्रो मेसेजसँगै अलिकति तिमी पठाइदेऊ न। थाहा छ आजकल डर लाग्छ, डर लाग्छ कतै तिम्रो हातमा मेरो हात अटाएन भने, कतै तिमीलाई मेरो यादले सताएन भने, तिमीले पठाएको परेवा अन्तै उडिहाल्यो भने, त्यो पछ्यौरीको फेर केही गरी चुडिहाल्यो भने त्यो डरै डरले पुरिँदा पनि बचाएको थियो, जोगाएको थियो। भन, अलिकति आश बाँकी राखु कि नै, तिमी फर्कन्जेल सास बाँकी राखु कि नै।
काँडा गुडबम चाहिँ उम्रियो यार यो त सुन्दा त मलाई त।
मलाई एकदम खुसी लाग्यो सुनाउनु पाएर कति पछि।
रङ्गाइदिन्छु तिमीलाई रातोले अनि साटममा। गाह्रो छ यार, गाह्रो छ एकदम। कतिजनाले सुनिराख्नु भएको छ होला कानमा, कति आनन्द आयो होला, कति रमाइलो फिल भयो होला हजुरलाई देख्दाखेरि, रियाजीलाई देख्दाखेरि। धेरैजनाले राम्रो मान्नुभएको छ, धेरैजनाले रुचाउनु भएको छ हजुरलाई। त्यसैले एकदम है धन्यवाद। सच अ वन्डरफुल ट्यालेन्ट। यो ट्यालेन्ट चाहिँ जहिले पनि रहिरहेको होस् है, यो ट्यालेन्ट अझै राम्रो होस्, अझै राम्रो गर्दै जाउँ। Okay, and God bless you. And भोलि हाम्रो फादर्स डेको पनि शुभकामना तिमीलाई है। ल त्यही हो, मलाई त लास्टै गुड बम चाहिँ हाने त्यो रङ्गाइदियो मलाई रातले अनि साटानमा।
एकदमै खुसी हजुरले सम्झिनु भयो भनेर फर्स्टमा त, सेकेन्डमा यस्तो आएर I'm so glad कि यति धेरै मान्छेहरूले एप्रिसिएट गरिदिइराख्नु भएको छ अझै पनि। अनि त्यसपछि प्लिज टेक केयर, राम्ररी बस्नु, फेरि फेरि पनि मतलब लाइफमा। स्योर स्योर, हुन्छ हुन्छ, एकदम खुसी लाग्यो यार मलाई। Yeah, thank you so much guys. Hashtag Riya in the chat, let's go gang. च्याटमा चाहिँ रिया स्प्याम गरिदियो, ओके। रियालाई पनि गएर फलो गरिदिनु होला सबजनाले, जति पनि जना हुनुहुन्छ। She is great for you know. Okay, म जान्छु ल रिया, टेक केयर। ल
गुड नाइट सानो।
Bye, good night.
कमेन्टहरू आयो त हौ मेरो च्याटबाट। Thank you so much for 2 million likes everyone. Okay, and हजुरहरूको माग अनुसार, हजुरहरूको कुराहरू अनुसार एकजना स्पेसल हाम्रो अपेरियन्समा आउँदै हुनुहुन्छ, गेस्ट अपेरियन्समा एकजना पूर्वको पाब्लो भनेर चिनिने मिस्टर नेपालको स्टेपेज सिजन 1 जित्नुभएका विजेता भाइबर साइमनजी आउँदै हुनुहुन्छ सानो आफ्नो प्रस्तुति लिएर। त्यसैले are you ready guys? लाइभलाई share गर्नु होला किनकि आज धमाका मचाउनेवाला छ भाइबर साइमनले। ऱ्याप लभर्सहरू, हिपहप लभर्सहरू जति पनि जानुहुन्छ, हिपहप लभर्सहरूलाई चाहिँ सानो रिक्वेस्ट, भाइबर साइमनजी आउँदै हुनुहुन्छ, त्यसैले कानमा एयरफोन लगाउनुहोस् किनकि दामी एउटा ऱ्याप छ। मलाई मेरो फेभरेट, पर्सनल फेभरेट, उसले गाउने चाहिँ मेरो पर्सनल फेभरेट एउटा गीत छ। आज फादर्स डेको दिन उसले पस्किँदैछ, त्यसैले get ready guys. Okay, Viber Simon आउँदै हुनुहुन्छ, स्ट्रेट आउट लेटाङ। ओके, स्वागत गर्नु सबैजनाले।
स्ट्रेट आउट पुनर्वास।
धेरै नगर ल्याङ, स्ट्रेट आउट लेटाङ।
सकिँदैन यार साथी यार, तिमीलाई यार कसम। सकिँदैन यार साथी यार, तिमीलाई यार कसम। के छ?
तिम्रो जिएफलाई म के छानिदिन्छु, धेरै नगर है भाइबर साइमन, नत्र अहिले लाइभमै डी छानिदिन्छु।
म मान्छे पुरै च्याङ, बानी बेहोरा ल्याङ, एक कल गरे पुनर्वासबाट आउँछ ग्याङ, जति खाए पनि रक्सीले हान्दैन कहिले ह्याङ, जहिले ट्रेन्डिङमा थियो कुल बोय, टिकटक भयो नि ब्यान्ड।
ओ my God, ओइ के हो यार यो त
यो त होइन त, टक्क।
अस्ति है अझै
आउँछ आउँछ, यो पनि आउँछ।
भाइबर साइमनजी र मेरो कोल्याब सङ हो यो चाहिँ है। कोल्याब सङ हाम्रो आउँदैछ चाँडै नै। भाइबर साइमन
तिमी बोल्दैन किन? सायद छोडिसक्यो होला तिमीले मलाई सम्झिन।
मलाई सम्झिन भनेर एउटा सङ आउँदैछ हामीहरू दुईजनाको, त्यो पनि इन्जोय गर्नु होला। आज ओहो जर्सी पनि टल्केकै छ हाम्रो CR7 हो र दाइ पनि मक्ख हुनुहुन्छ होला है।
ए हो र, दाइको भाइहरू हो नि त हामी, टक्क दाइलाई माया छ नि त।
घाँटीमा सिक्री, धेरै नगर फिक्री, भाइबर साइमन हो मेरो जिग्री। ल ओके,
दाइले सकिसक्यो मास्टर डिग्री।
Master degree. ल ओके, आज चाहिँ हजुरहरूको लागि भनेर मैले हाम्रो भाइबर साइमनलाई पूर्वबाट झिकेर यहाँ लिएर आएको छु है। एन्ड स्वागत छ भाइबर साइमनजी पनि एकदम नर्भस फिल गरिराख्नु होला, धेरै पछि लाइभ जानुभएको छ, म फिल गर्छु है यो कुराहरू।
अँ, धेरै पछि आज टक्क।
एन्ड we are यतापट्टि हिपहप होस्, यतापट्टि म भिडियो बनाउँछु, कन्टेन्ट क्रिएसन होस्, हामीहरू सबजना एउटा एज अ हुँदैन सोसियल मिडियाको थ्रुबाट हामीहरू अगाडि बढ्न चाहिरहेका छौँ। त्यसैले सबैजना मिलेर बसौँ भन्न चाहन्छु म चाहिँ है। जति पनि जानुहुन्छ सपोर्ट इच अदर, जताबाट पनि जे गरेर भने पनि। पहिला टिकटक ब्यान हुँदाखेरि पनि भाइबर साइमनले मलाई एकदम सपोर्ट गरेको छ है। मैले अब त्यो चाहिँ म व्यक्तै गर्न सक्दैन हाम्रो ब्रदर।
मलाई चाहिँ एउटा कुरा जस्तै हुन्छ नि त, जस्तै मैले लाइफमा हुन्छ नि त एउटा टाइममा धेरै हुन्छ नि त प्रब्लमहरू फेस गरिरहेको थिएँ, त्यतिखेर चाहिँ हुन्छ नि त हाम्रो कुलले एकदम मलाई सपोर्ट गरिरहेको थियो होइन। म एकदम त्यसको लागि चाहिँ हुन्छ नि त उसलाई म भनिरहेको हुन्छु, त्यही पनि सबैको अगाडि भन्दा दामी हुन्छ नि त, सबैले राम्रो कुराहरू हो साथी हो राम्रो कुरा भन्नु पऱ्यो नि त।
नगर कि ल ठिक छ ल ओके। एउटा सानो सानो पर्फर्मेन्स लिएर आउनुभएको छ, हजुरहरूलाई मन पर्नेछ। मेरो यो पर्सनल फेभरेट हो, उहाँको कलेक्सन्सहरूमध्ये चाहिँ मेरो सबैभन्दा पर्सनल फेभरेट सङ आइरहेको छ। अनि अब सबै कुरा उहाँलाई भन्नुहुन्छ, गीतको टाइटलदेखि लिएर यसको स्टोरीदेखि लिएर सबै कुराहरू। भोलि बुवाको दिन छ, त्यसैले उहाँ चाहिँ पर्फर्म गर्दै हुनुहुन्छ हजुरहरूको अगाडि। Let's go, enjoy गर्नुहोस् भएको सानो
हुन्छ हुन्छ। यो सङ चाहिँ एकदम भोलि फादर्स डे रहेछ, अनि ड्याडीहरूको लागि टक्क बिट कत्रो सुनिरहेछ है बिट, यसो सुनिरहेछ बिट। यो चाहिँ सबै हाम्रो ड्याडीहरूको लागि है टक्क।
सबैजनाको लागि, सबै ड्याडहरूको लागि, सब ड्याडलाई ड्याड सङ।
यो सङको टाइटल चाहिँ डक्टर पाइलट छ है,
90.
हल्का सानो। मलाई बन्नु थिएन डक्टर पाइलट कुनै इन्जिनियर, न त मनै थियो बन्न गुन्डा नाइकी क्रिमिनल। कहिले मेरो कारणले नदुखोस् कसैको चित्त, सधैँ खुसी राख्न पाऊँ आमा बाउलाई जुनीभर। ए आमा मलाई सधैँ आशीर्वाद देऊ, लागेछ भोक मलाई बासी भात देऊ, सधैँभरि मेरो सफलतामा हाँसी राख्थ्यौ, सपना साँची राख्थ्यौ जीवनको बाजिला। उमेर 11 वर्ष तर ठुलो थियो सपना, सुनाउँछु सत्य कहानी जुन थियो मेरो वर्तमान। बाउले भन्थे पहिला जिन्दगीको अर्थ जान, चल्न छोड्यो हात मेरो अब घरको खर्च दान, जुटाउन खर्च पान नभनी चर्को घाम गाउँबाट छिरे।